नमस्ते, यो MWTV को बहुभाषीय समाचार हो। म रोशना केसी। अब समाचार विस्तारमा। कोरियामा विभिन्न पेशामा रहेका धरान नगरपालिकावासीहरुको आयोजकत्वमा गत 9 तारिख कोरियाको नयां वर्ष सलनालको अवसरमा परिचयात्मक रमझम कार्यक्रम भव्यताका साथ सम्पन्न भएको थियो। सिओलको सङ्गबोकगु स्थित रहेको फयलकोल नामक कोरियन रेष्टुरेन्टमा भएको सो कार्यक्रममा 100 भन्दा बढी धरानवासीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा पछिल्ला केही समय यतादेखि EPS मार्फत कोरिया आएका धरान नगरपालिकावासीहरूबीच परिचय तथा कोरियनहरूको नयां वर्ष सलनालको शुभकामना आदान प्रदान गरेका थिए।
ह्याप्पी सलनाल, ह्याप्पी न्यु इयर कोरियाको है।
नमस्कार, मेरो नाम जितेन्द्र। मेरो चाहिँ म चाहिँ जन्मेको धरानमा, फेरि चाहिँ हुर्केको फेरि खोटाङमा।
नमस्ते, म मोहन गुरुङ। मेरो घर हाल अहिले चाहिँ धरान 18 बुद्ध चोक।
सागर गुरुङ, मेरो घर धरान 11 दुर्गा चोक।
नमस्ते, श्रेष्ठ, घर धरान 18।
मेरो नाम सृजना श्रेष्ठ। म चाहिँ भर्खर आएको 2-3 दिन मात्र हुँदैछ।
मेरो नाम चाहिँ योगेन श्रेष्ठ, घर चाहिँ काठमाडौँ हो।
धरान 19।
नमस्ते, म चाहिँ मदन राई, धरान 16 है। म दिनेश
विष्णु राई हो, धरान। नमस्कार, म गङ्गाराज राई।
नमस्ते, रानी입니다. 이렇게 धरान 축제에 불러주셔서 감사하고요.
सोही कार्यक्रममा धरान नगरपालिकावासीहरूले धरान नेपालकै सफा सहरमध्ये नमुना सहर भए तापनि पर्यटक व्यवसायमा ह्रास आएकोले मृत सहरको परिणत हुँदै गएको औँल्याउँदै धरानलाई पर्यटन क्षेत्रमा विकास गर्नुपर्नेमा जोड दिएका थिए।
एउटा धरान नगरपालिका चाहिँ एउटा मृत, एकदम अरू हेर्दा चाहिँ सफा भए तापनि, सफा र राम्रो ठाउँ भए तापनि त्यो अवस्था, त्यो क्षेत्र चाहिँ एउटा मृत सहरको रूपमा पनि गनिन्छ। धरानको अलिकति माथि टावर निर्माण गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा लक्ष्य चाहिँ।
यसरी नै हामी समग्र रूपले यसरी नै हामी हातेमालो गऱ्यौँ भने हामी फेरि अर्को जित गर्न सक्छौँ र हामी अर्को उदाहरणले हामी फेरि हाम्रो एउटा इतिहास कायम गर्न सक्छौँ भन्ने।
परिवर्तन ल्याउने भनेको तपाईँ हामी बिचमा हो, तपाईँबाट र मबाट नै सुरुवात गर्ने हो। र अर्को चाहिँ जुन प्रोजेक्टको बारेमा चाहिँ अहिले तपाईँहरूले हातमा हात काँधमा काँध मिलाएर हामी गर्छौँ भन्ने बित्तिकै त्यो एउटा चाहिँ देशको आफ्नो त प्रमोट त भयो भयो, तर तपाईँ हाम्रो प्रमोट पनि हुन्छ त्यसमा।
पूर्वाञ्चलको आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक र पर्यटकीय एउटा स्थलको रूपमा धरानलाई लिन सकिन्छ। कामलाई एउटा निरन्तरता दिनको लागि पनि र त्यो कामलाई अझ परिष्कृत गरेर अझ त्योभन्दा अझ उच्च किसिमको एउटा योजनाहरू बनाउनको निम्ति।
कार्यक्रमको अन्तमा प्रवासी जीवनमा हुने पारिवारिक तृष्णा, दुःख, व्यथा, वेदना आदिलाई बिर्सन्दै स्वादिष्ट नेपाली परिकारको साथमा रमझम साथ डान्स पार्टीमा नाचेर सबैले भरपूर मनोरञ्जन लिएका थिए।